त्यो वर्ड ह्याङ नै मन परेन मलाई, अर्को क्वेसन सोध्नु।
अनि किनकि
इन्डस्ट्री नै त्यस्तै छ, हुन्छ नि, लाइक सुरुमा अफर गर्ने बित्तिकै त्यही व्यक्तित्वहरू नै भनौँ टिम र आर्टिस्टले काम गरिहाल्नुहुन्छ या जुरिहाल्छ भन्ने सायद कमै होला होइन। And if you're asking me if म रिलेसनमा छु कि छैन भन्ने कुरामा चाहिँ कन्ट्रोभर्सी भन्दा पनि यस्तो हो, केही कुरा चित्त नबुझेर बसन्तजीले भन्नुभएको थियो, त्यो दुवै पक्षबाट कुराहरू भइसक्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
स्वागत छ मरिश्काजी।
Thank you so much.
Okay, पछिल्लो समय सालको पातको त्यो ह्याङ चाहिँ कतिको छ कि हरायो कि के छ?
त्यो वर्ड ह्याङ नै मन परेन मलाई, अर्को क्वेसन सोध्नु।
अनि किनकि अलिकति टाइम पनि भइसक्यो होइन, र अझै पनि त्यो क्रेज दिमागमा छ कि?
ए हजुर हजुर, होइन अब के हजुर हजुर, हाम्रो रिलिज भएको अब 7 महिना 8 महिना हुन लाग्यो, अनि अझै पनि स्टिल अहिले पनि एभ्री डे कुनै दिन नसुनेको छैन, अनि एकदम राम्रो फिलिङ हुन्छ नि, राम्रो आफूलाई राम्रो लाग्छ नि त कुनै पनि काम राम्रो भएपछि, सो एकदमै खुसी।
हजुर, त्यसैले भने अझ पनि यत्तिकै छ क्रेज होइन, जतिको तति छ, बढिरहेछ।
यत्तिकै छ बरकरार, जतिको तत्तिकै। हजुर हजुर
तपाईँलाई यो गीतले घाटा गर्यो अथवा फाइदा गर्यो जस्तो लाग्छ तपाईँलाई? किनभने हरेक हुन्छ नि यो लोकदोहोरीतिर लागेपछि फिल्म लाइनमा अलिक कम देखिने हो कि भन्ने डर पनि हुन्छ भन्छन् नि।
हजुर। ए हजुर, होइन त्यो चाहिँ कामको त्यो वर्गीकरण, त्यसलाई त्यो डिभाइड गरेको चाहिँ I think मान्छेको आफ्नो पर्सेप्सन हो। म चाहिँ नि फर्स्टमा म्युजिक भिडियोबाटै मुभीमा आएको भएर चाहिँ मलाई चाहिँ कुनै पनि काम ठुलो सानो लाग्दैन हो। धेरै म्युजिक भिडियो त्यो लोकदोहोरी या कुनै भनौँ न पप या न्यू सङ्ग्सहरू मात्र भनेर होइन कि बेसिकली म्युजिक भिडियो धेरै गर्नाले चाहिँ नि अलिकति त्यो क्रेज, अलिकति दर्शकलाई चाहिँ हेर्ने चाह मोह चाहिँ कम होला कि भन्ने कुरा हो, जुन चाहिँ म स्वीकार्छु। तर त्यो भन्दैमा चाहिँ नि मेरो लास्ट 3 इयर्समा तपाईँले सायद 15-20 वटा भन्दा पाउनुहुन्न, जुन चाहिँ वर्षमा भन्न 5-6 वटा त्यस्तो भन्दा धेरै गरेको हुँदैन। सो मलाई चाहिँ त्यस्तो I don't think movie नपाउला भन्ने त्यो छैन, चाँडै नै न्युज पाउनुहुन्छ तपाईँहरूले।
ओके, एउटा क्वेसन, सालको पात पछि चाहिँ त्यस्तै प्याटर्नको सङहरू पनि आइरहेको हामी देखिरहेको छौँ।
हजुर,
तपाईँलाई लाग्छ सालको पातपछि गीतको अर्को गीतको ट्रेन्ड अलिकति चेन्ज भएको हो कि त्यही फ्लेभरको अरू सङ पनि आएको हो जस्तो लाग्छ तपाईँलाई? कतिको फलो गर्नुहुन्छ?
यस्तो छ, अब अनेस्टली स्पिकिङ हाम्रोमा चाहिँ कुनै मुभी एउटा कुनै एउटा जनरको चल्यो भनेपछि त्यो लहर आउँछ, त्यस्तै सालको पात चल्यो, अब त्यस्तै अलिकति हुनसक्छ होइन। तर what I believe is जहिले पनि मिडिया फिल्ड भनेको मुभी म्युजिक भिडियोज भनेको चाहिँ कस्तो हो भन्दा यो फिल्डमा चाहिँ जहिले पनि दर्शकलाई नयाँको चाह र मोह हुन्छ कि, सो नयाँ नयाँ कुरा दिन सक्यो भने त्यहाँबाट कुन मनपर्छ भन्ने कुरा हो होइन। सबै आउने मार्केटमा आउने सबै मुभी सबै म्युजिक भिडियो हिट हुन्छ भन्ने छैन। सो नयाँ नयाँ फ्लेभर दिँदा चाहिँ राम्रो हुन्छ जस्तो मेरो मान्यता हो। सो आइरहेको छ, going back to your question त्यस्तो छ, तर I hope सबैजनाको राम्रै होस्, अल the best भन्न चाहन्छु। बट कुनै नयाँ नयाँ चिज आयो भने पनि राम्रो हो।
सालको पातकै कुरा चल्दाखेरि चाहिँ एउटा रिसेन्टली एउटा विवाद पनि भएको थियो, तपाईँसँग लामो समयपछि भेट भएको भएर चाहिँ यो क्वेसन पनि राख्न मन लाग्यो होइन।
हजुर हजुर,
जुन क्वेसन चाहिँ नेपाल आइडलको रवि ओलीले सङ गाउनु भएको थियो, त्यसमा चाहिँ बसन्तजीले आपत्ति जनाउनु भएको थियो, यो विषयमा तपाईँको रियाक्सन के हुन्छ होला?
हजुरले भन्नुभएको जस्तो धेरै टाइमपछि भेटिरहेको छु। Past is past and everything is sorted out, everything sorted out हुँदा हुँदै सबैजना ह्याप्पी हुनुहुन्छ, म पनि ह्याप्पी छु अहिले चाहिँ।
भनेपछि त्यो कुरा तपाईँ रिमाइन्ड गर्न चाहनुहुन्छ?
होइन, त्यति बेला चाहिँ तपाईँको रियाक्सन चाहिँ के थियो?
नै मेरो त्यस्तो कन्ट्रोभर्सी भन्दा पनि यस्तो हो, केही कुरा चित्त नबुझेर बसन्तजीले भन्नुभएको थियो, त्यो दुवै पक्षबाट कुराहरू भइसक्यो and everything is sorted out.
कन्ट्रोभर्सी नै आएको थियो नि त एकचोटि त,
अब मैले त्यसमा बोलिहाल्नुपर्ने, आपत्ति जनाइहाल्नुपर्ने पनि मैले केही देखिनँ होइन, किनकि कसैलाई केही कुरा आफ्नो जस्तै आफ्नो बेबीलाई, आफ्नो बच्चालाई कुनै आमाको अगाडि कोही अरूले आएर केही भनिदिँदा केही गरिदिँदा चित्त दुखाए जस्तै सायद त्यो बसन्तजीलाई भएको हो होइन, म मान्छु। तर त्यसमा चाहिँ नि अब मैले चाहिँ आपत्ति जनाइहाल्नुपर्ने केही कुरा पनि थिएन, मैले जनाइनँ पनि। मेरो समर्थन, मेरो भनौँ न म सबैजना हामी एउटै फिल्डमा छ, एउटा फ्यामिली जसरी छौँ। सो कसैलाई चित्त नबुझेको कुराहरू त्यो दुईजनाले सर्ट आउट गरिसक्नुभयो, सो मलाई त्यसमा केही पनि थिएन।
भनेपछि सेफ साइडमा बस्नुभयो नि त।
सेफ साइड भन्ने कुरै होइन, सेफ साइड भनेको म सायद अहिले तपाईँलाई एन्सर पनि दिइरहेको हुन्थिनँ, it's not that.
मरिश्काजी, एउटा क्वेसन है, सालको पात त हिट भइ नै रहेछ अहिले पनि, सालको पातलाई चाहिँ तपाईँभन्दा अगाडि चाहिँ प्रियङ्काजी, वर्षाजी अनि सुषमा कार्कीजीलाई समेत अफर गरिएको थियो, तपाईँलाई थाहा थियो यो कुरा?
हजुर,
लास्टमा चाहिँ तपाईँको फोल्टोमा पर्यो र तपाईँलाई फाइदा पनि भयो नि त।
सुषमा कार्की दिदीको नाम चाहिँ अहिले सुनेको हो मैले। अब प्रियङ्का दी अरूहरूको नाम चाहिँ मैले सुनेको हो पहिला, अफर उहाँहरूलाई गरिएको थियो भनेर पनि पछि थाहा पाएको मैले होइन। तर त्यो हुँदै गर्छ, इन्डस्ट्री नै त्यस्तै छ, हुन्छ नि। लाइक सुरुमा अफर गर्ने बित्तिकै त्यही व्यक्तित्वहरू नै भनौँ टिम र आर्टिस्टले काम गरिहाल्नुहुन्छ या जुरिहाल्छ भन्ने सायद कमै होला होइन। अनि अब त्यही भनिन्छ नि, म त एउटा कुरामा एकदम स्ट्रङली बिलिभ गर्छु, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले कहीँ पनि केही पनि पाउँदैन। So I guess that is it.
र एउटा मरिस्काजीले सालको पात गरिसकेपछि एउटा खबर आएको थियो, सालको पात हिट भएपछि चाहिँ नायिकाहरू दोहोरी गीतमा व्यस्त हुन थाले भन्ने खालको, किनकि अरू पनि हिरोइनहरू चाहिँ त्यस पछाडि चाहिँ लोकगीतमा फिचर्ड भएर आउनु भएको थियो, जस्तै केकी अधिकारी, प्रियङ्काजीले पनि त्यसपछि एउटा गीत गर्नुभयो होइन। तपाईँलाई के लाग्छ, अब के होला त्यस्तो?
सबैजनाको आफ्नो इच्छा हो, आफ्नो रोजाइ हो। अब म त कस्तो भने कसले के गरिरहेछ कसो गरिरहेछ भन्दा पनि आफ्नो काममा फोकस्ड हुन्छु। अनि त्यति धेरै मैले उ गरेको छैन। I don't know.
Okay, अब आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
मिडिया बाहेक अब अर्गनाइजेसनहरूको कामले होइन, अनि आफ्नो पढाइको कामले आफ्नो ट्राभलमै बिजी हुन्छु। सो त्यसमै बिजी छु।
अनि मुभीको कुराहरू के के छ, आउँदैछ कि अथवा साइन गर्नुभएको छ कि?
हजुर, एक्चुली म त्यही प्रोजेक्टकै सिलसिलामा पनि आम ट्राभलिङ अहिले। अब हाम्रो इन्टरभ्यू भएपछि म तुरुन्तै भागिहाल्नुपर्ने छ। सो हुँदैछ कुरा, डेफिनेटली चाँडै नै थाहा पाउनुहुन्छ। हजुर हजुर
ओके, सेलिब्रिटी नेपालको प्रोडक्सनमा एउटा गीत तपाईँले गर्नुभएको छ होइन, त्यही गीतको आज रिलिज सेरेमनी थियो, यसबारेमा चाहिँ के भनिदिनुहोस् न, एक्सपिरियन्स कस्तो रह्यो?
हजुर हजुर, गीत गाउनुभएको थियो शङ्करलाल श्रेष्ठजीले र म्युजिक भिडियो डाइरेक्सनमा चाहिँ हाम्रो दयाराम दाहालजी पनि त्यहाँ हुनुहुन्थ्यो र टिम हाम्रो हुनुहुन्छ। मैले चाहिँ फर्स्ट टाइम अब काम मात्र नभएर भेट नै मेरो दिलीप रायमाझीसँग चाहिँ फर्स्ट टाइम भएको हो। सो मेरो लागि चाहिँ एउटा अब कस्तो भन्ने हुन्छ नि, सानोमा तपाईँले टिभीमा, अब सानोमा भन्दा पनि पहिले धेरै अगाडिको कुरा हो होइन, टिभीमा चाहिँ देखिरहेको मान्छेसँग अहिले काम गर्न पाउनु भनेको it's a beautiful thing actually. अनि म चाहिँ खुसी थिएँ कामको त्यो अफर आउँदा। अनि काम गर्नलाई हामी जब सेटमा गयो त्यतिखेर पनि रमाइलो थियो। त्यो होल डे हामीलाई त्यो घोडासँग सुट गर्नुपर्ने थियो, फेरि रिजोर्टमा हाम्रो डान्स स्टेपहरूको थियो। अब दिलीप रायमाझीसँग म नाच्नुपर्ने, सो इमेजिन अब म अब हुन्छ नि, रमाइलो थियो, त्यो आफ्नै किसिमको रमाइलो थियो। सो ओभरअल आज अब हाम्रो गीत पनि हामीले रिलिज गऱ्यौँ, यहाँहरू आइदिनु भयो, त्यसको लागि first of thank you so much. र let's see, I hope it does good.
पहिलोपटक सिनियर आर्टिस्टसँग स्क्रिन सेयर गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव एक्सपिरियन्स?
सुरुमा चाहिँ नि अफकोर्स यो डान्सिङ सङ नै थियो होइन। अनि मलाई चाहिँ नि मैले चाहिँ के सोचेको थिएँ भन्दा केटाको बोल थियो माया त लाउने माया त लाउने यसपालि माया लाउने हो। सो उहाँहरूले त्यही हेरेर पनि खास दिलीपजीलाई राख्नुभएको होइन, उहाँ र मेरो पेयरिङ। सुरुमा मैले त्यो गीत सुन्दा चाहिँ मलाई के लाग्यो, दिलीपजीको चाहिँ डान्सिङ स्टेप हुन्छ, केटीलाई चाहिँ जिस्काउन टाइपको होला भने भरे सेटमा गएपछि चाहिँ के भन्छ, तपाईँ पनि नाच्नुपर्छ भनेपछि चाहिँ I was like oh shit भयो। किन भन्दा अब दिलीपजीसँग डान्स गर्नु भनेको त अब we all know उहाँ एकदमै राम्रो डान्सर हुनुहुन्छ होइन। सो अलिकति के भन्छ त्यो अलिकति हल्का नर्भसनेस चाहिँ थियो, बट then पछि एभ्रिथिङ वाज सर्टेड आउट, हामी दुईजना मिलेर गरे जस राम्रो भयो।
दिलीप दाईको बेस्ट पार्ट तपाईँलाई के लाग्यो जब तपाईँ सङ्गत गर्नुभयो, भेट्नुभयो होइन, उहाँको रमाइलो कुरा के रहेछ?
सबैभन्दा बेस्ट पार्ट चाहिँ नि very funny and supportive, funnily supportive भन्छु म चाहिँ होइन। किन भन्दा हँसाइ हँसाइकन सपोर्ट गर्नुहुन्छ, सिकाउनुहुन्छ, त्यो डान्स स्टेप होस् या अफ क्यामेरा पनि केही कुराहरू छ भने होइन यसरी गरौँ न त भनेर एकदम सपोर्टिभ। किनकि उहाँले त्यसरी भनिरहनु पर्ने त्यस्तो त जरुरी थिएन, तर पनि भेरी सपोर्टिभ अनि फनी।
गीतको बोल नै माया त लगाऊ माया भन्ने छ, रियल लाइफमा चाहिँ मरिस्काले माया अलरेडी लगाइसकेको हो कि माया लाउनु बाँकी हो?
हजुर, म अब यस्तो हुन्छ, डेली दिनदिनै जस्तो होइन, धेरै दर्शकहरूको माया पाइरहेको छ। And if you're asking me if म रिलेसनमा छु कि छैन भन्ने कुरामा चाहिँ अहिले I'm single.
Okay, thank you so much होइन। के छ अरू? के छ?
अरू केही छ अपकमिङ केही त्यस्तो प्रोजेक्टहरू तपाईँको?
प्रोजेक्टहरू हजुर चाँडै नै थाहा पाउनुहुनेछ। या
तपाईँ कुनै ठाउँ हुन्छ नि आफ्नो साथीहरूसँग घुम्न जानुभएको छ कि छैन?
घुम्न
बोयफ्रेन्ड केटा साथी?
त्यस्तो घुम्ने भनेर मेरो नर्मली चाहिँ कस्तो हुन्छ भन्दा कामबाट फुर्सद भयो भने चाहिँ फ्यामिलीसँग कि त म चाहिँ I'm more of a solo travel होइन, ट्राभलर। सो सोलो नै हुन्छ मेरो प्रायः, किनकि म अस्ति भर्खर 6-7 महिना अगाडि चाहिँ जम्मू काश्मीर लद्दाखमा थिएँ 3 हप्ताको लागि। म यहाँबाट एक्लै गएको थिएँ। अनि अब चाँडै कामबाट फुर्सद मिल्यो भने फेरि अर्को ठाउँ जाने प्लान गरिरहेको छु। I'm more of a solo traveler. मलाई चाहिँ घुम्ने भनेर यस्तो सिटिज यस्तो भन्दा पनि I'm more into hiking, trekking अनि adventurous stuff, bungee jumping, sky diving. अस्ति नै अस्ट्रेलिया गएको बेला मैले स्काई डाइभिङ गरेँ। So I'm more of like that. So साथीहरूसँग भन्दा पनि धेरै जसो चाहिँ, धेरै नभनौँ, like most of the time म एक्लै नै हुन्छु ट्राभल गर्दा।
ओके।
दर्शकहरूले अहिलेसम्म थाहा नपाउनु भएको चाहिँ मरिस्काको एक्स्ट्रा हुन्छ नि हिडन ट्यालेन्ट चाहिँ के होला?
I can kick nice because म चाहिँ अब टेक्वान्डो प्लेयर पनि हो, त्यसले गर्दा चाहिँ अब दर्शकहरूलाई थाहा नभएको सायद त्यही होला।
आफूलाई नै अलिकति अनौठो लाग्ने आफ्नो हुन्छ नि ह्याबिट चाहिँ के जस्तो लाग्छ?
अनौठो लाग्ने, I don't do clubbing. म क्लब्सहरू जान्न। अनि last time I don't know, मेरो 2 वर्ष अगाडि पनि त्यो I don't remember, I don't do clubbing. त्यो चाहिँ मलाई अनौठो लाग्छ, किन भन्दा मेरो फ्यामिलीलाई पनि मेरो साथीभाइहरूलाई पनि उनीहरूले चाहिँ के भन्छ, यो कस्तो ओल्ड सोल भन्छ नि, ओल्ड सोल काइन्ड अफ छौ तिमी, त्यस्तो बाहिर जाँदैन त्यस्तो भन्छ। तर I guess मान्छेलाई आफ्नो इन्ट्रेस्टको कुरा हो। म चाहिँ घरमै बसेर बुक्सहरू पढ्न या त लाइक I said हुन्छ नि एडभेन्चरस स्टफहरू चाहिँ मलाई मनपर्ने भएको भएर चाहिँ त्यो चाहिँ एउटा कुरा हो जुन चाहिँ मेनी पिपल डजन्ट नो सायद। अनि मलाई पनि अनौठो लाग्ने कुरा चाहिँ I don't do clubbing, not at all.
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा thank you so much for your love and support. अनि यहाँहरू सम्पूर्णको टाइमको लागि पनि thank you so much. सधैँ यसरी नै सपोर्ट गर्दै रहनुहोला। अनि मलाई मात्र नभएर हाम्रो रिपोर्टर साथीहरूलाई पनि हातेमालो छ हाम्रो। सो लाइक एकअर्कालाई नै सपोर्ट गर्दै हामी अगाडि बढिरहेको छौँ र यहाँहरूले पनि त्यसरी नै माया र सपोर्ट गरिदिनु होला। Thank you so much.